बाइबलको पहिलो किताबको पहिलो अध्यायको पहिलो पद परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ। अनि यहाँनिर के भन्छ भन्दाखेरि, आदिमा परमेश्वर, फेरि एकचोटि पढौँ, आदिमा परमेश्वरले आकाशमण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। हालेलुया। अनि तपाईँलाई थाहा छ, आदिमा अनि परमेश्वर, यति दुईटा कुरालाई तपाईँले विश्वास गर्नुभयो भने तपाईँले सिङ्गो बाइबललाई विश्वास गर्न सक्नुहुन्छ। सबै कुराको सुरुवात आदि। अब हेर्नुहोस् है, बडो मजाको छ आजको वचन। हालेलुया। म आफै एक्साइटेड भइरहेको छु सुन्नको लागि। आदिमा परमेश्वर, सबैजनाले भन्नुहोस् त, आदिमा परमेश्वर। यो दुईटा शब्द, एउटा चाहिँ आदिमा भनेको मतलब सुरुमा, सबै कुराको सुरुवातको कुरा गरेको छ। The book of Genesis is about the beginning. सब कुराको सुरुवात भएको कुरा हो। अनि परमेश्वरले जब यो किताब लेख्नुभयो, उहाँले यति साह्रो प्रिसाइसली लेख्नु भएको छ। तपाईँले यो शब्द शब्दलाई विचार गर्नुभयो भने उहाँको प्रिसाइसनेसलाई तपाईँले देख्नुहुन्छ। परमेश्वर कस्तो मास्टर प्लानर हुनुहुन्छ। उहाँले एक एकवटा शब्दहरूलाई इन्टेन्सनली छानी छानी राख्नुहुन्छ। पहिलो शब्द हेर्नुहोस्, आदिमा, सबै कुराको सुरुमा, आदिमा परमेश्वर। यो दुईटा शब्द एकचोटि विचार गर्नुहोस् त। यो दुईटा शब्दलाई तपाईँले आज विचार गर्नु सक्नुभयो र तपाईँले विश्वास गर्नु सक्नुभयो भने नि तपाईँले पुरा सिङ्गो बाइबललाई विश्वास गर्न सक्नुहुन्छ। हालेलुया। सबै कुराको सुरु हुनुभन्दा अगाडि परमेश्वर भनेको जे तपाईँले आज देख्नुहुन्छ, जे सृष्टि भएको छ, जे तपाईँको नलेजमा छ, जे देखिन्छ, जेको बारेमा तपाईँलाई थाहा छ, जेको बारेमा बाइबलले हामीलाई बताउँछ, त्यो सबै कुरा सुरु हुनुभन्दा अगाडि, समयको सुरुवात हुनुभन्दा, सृष्टिको सुरुवात हुनुभन्दा अगाडि नै आदिमा परमेश्वर। परमेश्वर सुरु हुनुभन्दा अगाडि नै हुनुहुन्छ। हालेलुया। कुनै पनि कुरा सुरु हुनुभन्दा अगाडि नै He is already there. Wow, anything that you can see, जे तपाईँ देख्नुहुन्छ, जेको बारेमा तपाईँलाई थाहा छ, आकाश मण्डल, तारा, नक्षत्र, ग्रहहरू, समयको सुरुवात, पृथ्वी, पृथ्वीमा भएको यावत थोक, तपाईँको जीवन, तपाईँको परिवार, एनिथिङ तपाईँले देख्नुभएका, तपाईँले पर्सिभ गर्नु सक्ने कुराहरू, कुनै पनि कुरा सुरुवात हुनुभन्दा अगाडि आदिमा परमेश्वर, परमेश्वर सुरुभन्दा अगाडि नै हुनुहुन्छ। मैले जब यो वचनलाई नि घोरी घोरी हेर्दै थिएँ नि, विचार गर्दै थिएँ नि, मैले के कुरा थाहा पाएँ भने नि, परमेश्वर चाहिँ बाइबलले इन्ट्रोडक्सन दिएको, बाइबलले परिचय दिएको सबैभन्दा पहिलो सब्जेक्ट परमेश्वर हुनुहुन्छ। पृथ्वीको सुरुवातभन्दा अगाडि, मानिसको सुरुवातभन्दा अगाडि, तपाईँ र मेरो पाप सुरु हुनुभन्दा अगाडि, तपाईँ र मेरो जीवन सुरु हुनुभन्दा अगाडि, यो समय सुरु हुनुभन्दा अगाडि, कुनै पनि कुराभन्दा अगाडि परमेश्वर चाहिँ बाइबलको पहिलो सब्जेक्ट विषय हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि when you read the Bible, जब तपाईँले बाइबल पढ्नुहुन्छ, always think that it is about God. यो परमेश्वरको विषयमा हो। आदिमा परमेश्वर, त्यहाँ पाप पनि छैन, त्यहाँ ज्योति छैन, त्यहाँनिर पृथ्वी सुरु भइसकेको छैन, त्यहाँ मान्छे सुरु भइसकेको छैन, केही पनि छैन। आदिमा परमेश्वर। यो बाइबलको पहिलो शब्दले नि हामीलाई के बताउँछ भन्दाखेरि नि, जब तपाईँ बाइबल पढ्नुहुन्छ, जब तपाईँ आफ्नो जीवनको बारेमा तपाईँले हेर्नुहुन्छ, जब तपाईँको जीवनमा सङ्घर्ष आउँछ, तपाईँले आफ्नो सङ्घर्षलाई देख्नुहुन्छ, यो सोच्नुहोस्, this subject is not about me. यो विषय मेरो बारेमा होइन, यो चाहिँ बाइबलले जसलाई सबभन्दा पहिला राखेको छ नि, त्यो व्यक्तिको विषयमा। परमेश्वर चाहिँ बाइबलको सबभन्दा पहिलो सब्जेक्ट हुनुहुन्छ। बाइबलको पहिलो किताबको पहिलो अध्यायको पहिलो पदको पहिलो सब्जेक्ट हुनुहुन्छ। आमेन। त्यति मात्रै बुझ्नुभयो भने नि, त्यति मात्रै तपाईँले नि पर्सिभ गर्नु सक्नुभयो भने तपाईँको जीवनमा ठुलो ब्रेक थ्रु आउन सक्छ।
यो यति सेन्टेन्सलाई आदिमा परमेश्वर, तपाईँले जे पनि देख्नुहुन्छ नि सबै कुराको सुरु छ। यो मण्डलीको सुरु छ, यो सेवाको सुरु छ, तपाईँको जीवनको सुरुवात छ, तपाईँको भिजनको सुरुवात छ। Everything has its beginning. तर बाइबलले दिएको बिगिनिङको कुरा गरौँ न हामी। सुरुवात हुनुभन्दा अगाडि नै परमेश्वर। हालेलुया। यसले के बताउँदैछ हामीलाई भन्दाखेरि नि, सबै कुराको सुरुवात परमेश्वरभित्र छ। हालेलुया। तपाईँको जीवनको सुरु परमेश्वरभित्र छ, तपाईँको परिवारको सुरु परमेश्वरभित्र छ, तपाईँको सङ्घर्षको सुरु परमेश्वरभित्र छ, तपाईँले हिँड्नु परेको हरेक बाटोको सुरुवात परमेश्वरभित्र छ। किनकि परमेश्वर सबै आदिभन्दा पनि अगाडि, सुरु हुनुभन्दा पनि अगाडि उहाँ हुनुहुन्थ्यो। हालेलुया। हरेक कुराको सुरुवात परमेश्वरभित्र भएको, हरेक कुराको सुरुवात परमेश्वरमा भएको कारणले हरेक कुरा परमेश्वरको उद्देश्यभित्र रहेको छ। र यदि हरेक कुरा परमेश्वरको उद्देश्यभित्र रहेको छ भने हरेक कुराको लक्ष्य पनि उहाँभित्र नै हामीले पाउन सक्छौँ। तपाईँले एकचोटि विचार गर्नुहोस् आफ्नो जीवनलाई। तपाईँको जीवन कहाँबाट सुरु भयो? तपाईँ आज हिँड्दै हुनुहुन्छ, तपाईँ आज पढ्दै हुनुहुन्छ, तपाईँ आज विवाह गर्नुभएको छ, तपाईँको बालबच्चा छ, तपाईँ काम गर्नुहुन्छ। Whatever you are doing in your life, कहाँ हो तपाईँको सुरुवात? किनकि बाइबलले त के भन्दैछ भन्दाखेरि नि, everything began in him, सब कुरा उहाँमा सुरु भयो। अनि यदि उहाँमा सुरु भयो भने उहाँमा नै त्यसको डेस्टिनी, त्यसको लक्ष्य पनि छ। हालेलुया। त्यसको उद्देश्य पनि त्यहीँनिर छ, जसले सुरु गर्नुभयो, जसमा सुरु भयो। अनि म तपाईँलाई आज के भन्न चाहन्छु भने, तपाईँको जीवन कहाँनिर सुरु भयो? तपाईँको जीवनको सुरुवात के हो? परमेश्वरमा तपाईँको जीवन सुरु भएको हो भने परमेश्वरले नै तपाईँको जीवनको उद्देश्य र लक्ष्य पनि उहाँले नै निर्धारित गर्नुभएको छ। हालेलुया। तर यदि एउटा ट्रेन पनि, एउटा ट्रेन पावरफुल हुन्छ है, त्यो ट्रेनमा यति साह्रो क्षमता हुन्छ, तर त्यो ट्रेन जब हिँड्छ आफ्नो रेलमा, आफ्नो लिकमा जब हिँड्छ, यदि त्यो लिकदेखि ऊ बाहिर निस्क्यो भने त्यो ट्रेन ठुलो दुर्घटनामा पर्न सक्छ। तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरमा सुरु भएको हो भने, यदि परमेश्वरसँग हाम्रो यात्रा छैन भने, यदि परमेश्वरसँग हाम्रो उद्देश्य छैन भने, दो we are created, हामी परमेश्वरको इमेज र उहाँको स्वरूप र प्रतिरूपमा बनिएको भए पनि यदि हामी परमेश्वरमा सुरु भएको कारणले हाम्रो लिक परमेश्वरमा छैन भने हाम्रो जीवनमा ठुलो दुर्घटना हुन सक्छ, हामीले आफ्नो उद्देश्य गुमाउन सक्छौँ। यस कारणले गर्दाखेरि परमेश्वर आदिमा अलरेडी हुनुहुन्थ्यो। हालेलुया। यसले हामीलाई शक्तिशाली एउटा थट, एउटा विचार हामीलाई दिन्छ कि wow, I don't have to worry. मैले आज जे पनि देख्दैछु त्यो सबै कुराको अन्त्य छ, किनकि सबै कुराको सृष्टि छ भने त्यसको अन्त्य छ, कुनै कुराको सुरुवात छ भने त्यसको अन्त्य छ। तर बाइबलको पहिलो अध्यायको पहिलो सेन्टेन्सले, पहिलो शब्दले भन्दैछ, आदिमा परमेश्वर अलरेडी हुनुहुन्थ्यो। हालेलुया। कुनै पनि कुरा सुरु हुनुभन्दा अगाडि परमेश्वर अलरेडी त्यहाँनिर हुनुहुन्थ्यो। अनि आज तपाईँ र मेरो भरोसा, तपाईँ र मेरो जीवन, तपाईँ र मेरो हिँडाइ, तपाईँ र मेरो बालबच्चा, तपाईँ र मेरो फाइनेन्सेसहरू यदि त्यो परमेश्वरमा अड्किएको छ भने, त्यो परमेश्वर जुन परमेश्वर आदिमा हुनुहुन्थ्यो, जुन परमेश्वरबाट सबै कुराहरू सृष्टि भयो, त्यो शक्तिशाली परमेश्वर, सर्वसम्पन्न परमेश्वर चाहिँ तपाईँको जीवनको सुरुवातकर्ता हो। He is the author of your life हो भने तपाईँ ढुक्क हुनुहोस्, तपाईँको जीवनलाई कसैले पनि लुच्न सक्दैन। हालेलुया, हालेलुया। तपाईँको जीवनलाई समयले लुच्न सक्दैन, तपाईँको डिरेक्सनलाई कसैले पनि भत्काउनु सक्दैन। तपाईँको जीवनमा परमेश्वरले त्यो आदिमा हुनुहुने, त्यो सुरुवात भएको परमेश्वर होइन, तर सबै कुरालाई सुरुवात गर्नुहुने परमेश्वर यदि तपाईँको जीवनमा हुनुहुन्छ, यदि तपाईँको जीवन उहाँमा अडिएको छ भने चाहिँ तपाईँ डराउनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन। आमेन। यो कति ब्युटिफुल कुरा छ। कुनै मेयर, कुनै एउटा साधारण लिमिटेड शक्तिमाथि तपाईँ भरोसा गरिराख्नु भएको छैन। तपाईँले कुनै लिमिटेड शक्तिमाथि तपाईँले आफ्नो जीवन दिनुभएको होइन, तर आदिमा परमेश्वर, आदिमा सबै कुरा सृष्टि हुनुभन्दा अगाडि एक्जिस्ट गर्नुहुने परमेश्वरमा तपाईँको जीवन अडिएको छ भने तपाईँ निर्धक्कसँग अगाडि बढ्नुहोस्। हालेलुया। यसले हामीलाई ठुलो साहस दिन्छ। प्रकाश 22:13 भन्दछ, म अल्फा र ओमेगा हुँ, पहिलो र अन्तिम, आदि अनि अन्त।
कलस्सी 1 अध्यायको 16 र 17 पद, किनकि स्वर्गमा भएका र पृथ्वीमा भएका देखिने र नदेखिने सबै कुराहरू उहाँद्वारा सृष्टि गरिएका हुन्। सबै कुरा उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। उहाँ सबै कुराभन्दा अघि हुनुहुन्छ र सबै कुरा उहाँमा नै स्थिर रहन्छन्। आमेन। तपाईँको परिवारलाई प्रभुसँग सुरुवात गर्नुहोस्। तपाईँको सेवकाईलाई परमेश्वरसँग सुरु गर्नुहोस्। तपाईँको निर्णयहरू परमेश्वरसँग सुरु गर्नुहोस्। तपाईँको हरेक बिहानी परमेश्वरबाट सुरु गर्नुहोस्। किनकि नि बाइबलको सबभन्दा पहिलो सेन्टेन्सले भन्दैछ, आदिमा परमेश्वर। एभ्रिथिङ, सब कुराहरू उहाँमा सुरु भयो। यदि यो क्लुलाई हामीले बुझ्यौँ भने नि तपाईँ र मेरो जीवनलाई परमेश्वरमा सुरुवात गर्न सक्छौँ। हरेक बिहान उठ्दै गर्दाखेरि प्रभु मेरो जीवन तपाईँबाट म सुरु गर्छु। हालेलुया। मेरो दिन म तपाईँबाट सुरु गर्छु। मैले गर्ने हरेक निर्णयहरू म तपाईँमा भएर निर्णय गर्छु। मैले गर्ने हरेक चाहनाहरू म मेरो चाहनामा होइन, म तपाईँमा समर्पण गर्छु। तपाईँले चाहना गर्ने, तपाईँले इच्छा गर्ने सब कुराहरू जसले सुरु गर्नुभयो उहाँमा तपाईँले राख्नुभयो भने इमेजिन गर्नुहोस् त तपाईँको जीवन कति शक्तिशाली हुन्छ होला। हालेलुया। सबै कुराको सुरुवात छ, सबै कुराको अन्त्य पनि छ, तर परमेश्वरको न त सुरु छ न त अन्त्य नै छ। यो चर्च सुरु भयो, यसको अन्त्य पनि प्रभुले निर्धारित गर्नुभएको छ। मेरो जीवन सुरु भयो एक दिन, मेरो जीवनको अन्त्य पनि उहाँले निर्धारित गर्नुभएको छ। तपाईँले आज जे पनि देख्नुहुन्छ सबै कुराको अन्त्य छ। अन्त्य भएन भने कस्तो हुन्छ? अहिले मैले वचन सुरु गरेँ, सुरु भयो। अब इमेजिन गर्नुहोस् त यो वचन सिद्धिँदै सिद्धिँदैन भने कस्तो लाग्ला तपाईँहरूलाई? बेलुका 5 बजिसक्यो, 6 7 8 10 12 बज्दै गयो, भोलि पनि सिद्धिँदैन, कस्तो हुन्छ? जे सुरु भयो त्यसको अन्त्य हुनुपर्छ। तपाईँ कुनै यात्रामा चढ्नुभयो बसमा, त्यो बसको अन्त्य हुँदैन, गएको गएकै गर्छ। एक हप्ता भइसक्यो, 2 हप्ता भइसक्यो, कस्तो लाग्छ तपाईँलाई? मजा लाग्छ त्यो यात्रा? मजा लाग्दैन। जुन कुरा सुरु हुन्छ त्यसको अन्त्य हुन्छ, तर परमेश्वरको न त सुरु छ न त अन्त्य छ। हालेलुया। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने नि, परमेश्वरमा भरोसा राख्नु अति नै असल छ, किनकि उहाँको सुरु नभएको कारणले उहाँको अन्त्य पनि हुँदैन। उहाँ जतिखेर पनि तपाईँको लागि अभाइलेबल हुन सक्नुहुन्छ। हालेलुया। तपाईँ जस्तोसुकै परिस्थितिमा भए पनि उहाँ टुप्लोकै त्यहाँ तपाईँको अगाडि हुनुहुन्छ, किनकि उहाँ कुनै पनि कुराले सीमित हुनुहुन्न। त्यस कारणले गर्दाखेरि उहाँ तपाईँसँग हुन सक्नुहुन्छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि वा तपाईँले पृथ्वी र संसार सृष्टि गर्नुभन्दा पहिले अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 90:2 पद मैले पढेँ तपाईँहरूको बिचमा। यशायाह 46:10 भन्दछ, म आदिदेखि अन्तसम्मको घोषणा गर्छु र प्राचीन कालदेखि अझ नभएका कुराहरू भन्छु। आमेन। 24 घन्टा छ तपाईँसँग हरेक दिन, त्यो 24 घन्टा बित्छ। परमेश्वर जस्तो अनन्त छैनौँ हामी। हाम्रो 24 घन्टा 24 घन्टा नै हो। त्यस कारणले गर्दाखेरि लिभ इन्टेन्सनली, त्यो 24 घन्टालाई सदुपयोग गर्नुहोस्, राम्रोसँगले जिउनुहोस्, किनकि त्यो 24 घन्टा तपाईँको जीवनमा फेरि फर्केर आउँदैन। किनकि हामी सुरुवात भएको कारणले हाम्रो अन्त्य छ। टेम्पोररी कुराहरूमाथि आफ्नो जीवनको बेस नबनाउनुहोस्। जुन कुराहरू सिद्धिएर जान्छ, भत्केर जान्छ, लिएर जान मिल्दैन, ती कुराहरूमाथि भरोसा नगर्नुहोस्, किनभने सबै कुरा टेम्पोररी छ, तर परमेश्वर मात्रै अनन्त हुनुहुन्छ। आमेन। सबै देशको जातिहरूको भगवानहरू छ, देवी देवताहरू छ, नामहरू छ। धेरै राष्ट्रहरूमा त पानीको देवता, आगोको देवता, परिस्थिति अनुसारको देवी देवताहरू। ग्रिसमा आफ्नै देवी देवता थिए। रोमीहरूको त यति धेरै देवी देवता थिए कि गन्नै नसक्ने देवी देवता थिए र उनीहरूले प्यान्थियोन भनेर एउटा घरभित्र उनीहरूले देवी देवताको मूर्ति बनाएर राख्थे। इजिप्टमा धेरै देवी देवताहरू थिए, सबै देवी देवताको नाम थियो, तर परमेश्वर आदिमा परमेश्वर के हो? परमेश्वरको नाम कसलाई पनि थाहा छैन। किन? किनकि नाम त तपाईँ र मैले बनाएको। परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ उहाँको कुनै पनि नाम उहाँले प्रकट गर्नु भएन। एउटा ठाउँमा आइकन परमेश्वर जब मानिसहरूसँग स्पेसल सम्बन्धमा आउन चाहनुभयो, तब मोशाले भन्छ परमेश्वरलाई, प्रभु म जान्छु तपाईँले भनेको ठाउँमा र तपाईँले भनेको कुरा गर्छु, तर त्यहाँको मान्छेहरूले सोधिहाल्यो भने चाहिँ कसले पठाएको भन्नु भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो नाम भन्नुहुन्छ। अनि त्यो नाम चाहिँ के हो थाहा छ तपाईँहरूलाई? म हुँ जो म हुँ, म हुँ जो म हुँ। म भन् बुझिहाल्छ, किनभने मै त हो। हालेलुया। म हुँ जो म हुँ, म थिएँ होइन, म हुनेछु होइन, म हुँ। I am that I am. मेरो नाम यही हो। पानीको देवता होइन म, म घामको देवता होइन, म समस्याको देवता होइन, म हुँ जो म हुँ, जो चाहिँ सबैको राजा र सृष्टिकर्ता हो। हालेलुया। तपाईँ र मेरो जीवनमा एउटा प्रश्न आउँछ, सबै कुराको सुरुवात भयो, तर परमेश्वरको कहाँबाट सुरु भयो? परमेश्वरको सुरुवात चाहिँ कहाँबाट भयो? हामीले त्यो प्रश्न सोध्न सक्छौँ। तर त्यो प्रश्न आफैमा लिमिटेड छ। किन भन्नुहोस् त? किनकि परमेश्वर कहाँबाट आयो भन्ने बित्तिकै लोकेसनको कुरा आउँछ, जियोग्राफीको कुरा आउँछ, स्पेसको कुरा आउँछ। परमेश्वरको सुरुवात कहिले भयो भन्ने बित्तिकै टाइमको कुरा आउँछ। सुन्नुहोस्, टाइमलाई त परमेश्वरले नै बनाउनु भयो। हालेलुया। अनि जुन कुरालाई जसले बनाए त्यही भित्र उहाँ बस्न सक्नुहुन्न। परमेश्वर कहाँबाट आयो भन्दाखेरि कुन ठाउँबाट आयो, युनिभर्सको कुन ठाउँबाट? त्यो युनिभर्स, त्यो स्पेस, त्यो म्याटरलाई बनाउने त उहाँ हो, उहाँ कहाँबाट आउनु? हालेलुया। जसलाई उहाँले बनाउनु भयो त्यहीभित्र हामी उहाँलाई खोज्दैछौँ भने परमेश्वरभित्र, परमेश्वरको मुट्टीभित्र सारा ब्रह्माण्ड अड्किएको छ भने त्यो परमेश्वर कहाँबाट आयो भनेर सोध्ने प्रश्न नै आफैमा जायज छैन। किनकि कहाँ भन्ने बित्तिकै ठाउँको कुरा आउँछ, जसलाई परमेश्वरले बनाउनु भयो। हालेलुया, हालेलुया। कहिले भन्ने बित्तिकै प्रश्न आउँछ समयको, त्यो समयलाई पनि कसले बनाउनु भयो? उहाँले नै। भनेपछि परमेश्वर कहाँ र कहिले, कत्रो, यो प्रश्न आफैमा परमेश्वरसँग सुइटेबल छैन। तपाईँ र मेरो लागि सुइटेबल छ। किन? किनकि तपाईँ र मेरो सुरुवात छ। तर जसको सुरुवात छैन उहाँ कहाँबाट आउनुभयो भन्नु मिल्दैन। मजाको एउटा फ्रेज म तपाईँहरूलाई भन्न चाहन्छु, God existed before before existed. परमेश्वर चाहिँ अघि भन्ने शब्द सुरु हुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। थियो भन्ने शब्द सुरु हुनुभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। यो शब्दहरू सुरु भएको थिएन जतिखेर परमेश्वर अलरेडी हुनुहुन्थ्यो। र परमेश्वरलाई कहिले, कहाँ र कतिखेर भन्न सकिँदैन, किनकि उहाँ अनन्त हुनुहुन्छ। आमेन। यूहन्ना 1:1 भन्दछ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन परमेश्वर हुनुहुन्थ्यो। प्रकाशको 1:8 भन्छ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, म अल्फा अनि ओमेगा हो, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो हुन आउनु हुनेछ, म सबै हुँ। म थिएँ होइन। परमेश्वरले पास्टमा कुरा गर्दा पनि म छु, आज कुरा गर्दा पनि म छु, भोलिको कुरा गर्दा पनि उहाँले म छु नै भन्नुहुन्छ। उहाँले कुनै पनि काललाई जोड्नुहुन्न, किनकि काल चाहिँ समयभित्र पर्छ, त्यो समय बनाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ। हालेलुया। सो त्यही भएर परमेश्वरलाई कालभित्र हामीले राख्न मिल्दैन, किनकि परमेश्वर अनन्त हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि, सिन्स गड is eternal, परमेश्वर अनन्त भएको कारणले गर्दाखेरि तपाईँले आफ्नो जीवन, मेरो जीवन तपाईँमा छ भनेर गाउँदै गर्दाखेरि नि तपाईँ ढुक्क हुनुहोस्। तपाईँ कुनै सीमित देवी देवताको हातमा हुनुहुन्न। तपाईँले जसलाई आफ्नो जीवन दिनुभएको छ नि, उहाँ अनन्त हुनुहुन्छ र तपाईँको फ्युचर उहाँको हातमा सेफ छ। हालेलुया। जसले प्रतिज्ञा गर्नुभयो उहाँ अनन्त भएको कारणले नि कुनै पनि शक्तिले उहाँको प्रतिज्ञालाई नाश गर्न सक्दैन। ढिलाइले परमेश्वरलाई, परमेश्वरको प्रतिज्ञालाई र परमेश्वरको योजना तपाईँको जीवनमा खतरामा पनि पार्न सक्दैन, किनकि आदिमा परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। दुई पदमा म जान्छु। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरका आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। पृथ्वी आकार बिनाको र शून्य थियो। अब चाहिँ पुरा सृष्टिबाट पृथ्वीमा ल्याउनु भयो उहाँले। दुई पदमा न्यारो डाउन गर्नुभयो यो लेखलाई, यो थटलाई, किनकि परमेश्वर मानिससँग कम्युनिकेट गर्दै हुनुहुन्छ यतिखेर।
मान्छेको लागि बाइबल लेखिएको कारणले गर्दाखेरि उहाँले आकाश, तारा, नक्षत्र, ग्यालेक्सीको विषयमा धेरै कुरा लेख्नु भएको छैन। जे हामीले देख्छौँ त्यति मात्रै हो। तर उहाँले धेरै जस्तो पृथ्वीको विषयमा लेख्नु भएको छ। किन भन्दाखेरि त्यहाँभित्र हामी बस्छौँ, हामीलाई यहाँको बारेमा बुझ्नु छ। सो त्यस कारणले गर्दाखेरि यहाँ के भन्दैछ भने पृथ्वी आकार बिनाको र शून्य थियो। अहिले पृथ्वी कस्तो छ? एकछिन पापलाई नसम्झौँ, एकछिन यो काटमार झैँझगडालाई नसम्झौँ, त्यो पृथ्वीलाई सम्झौँ। जब तपाईँ हिमालमा जानुहुन्छ, अरे सबैजनाले पोस्ट हालिरहेको हुन्छ, "वाह, what a beautiful creation" भनिरहेको हुन्छ, होइन? तपाईँ घुम्न जानुहुन्छ, कस्तो छ पृथ्वी? साह्रै ब्युटिफुल छ, साह्रै नै मजाको छ, रिसोर्सफुल छ। विभिन्न ठाउँको आफ्नो आफ्नै प्रकारको रिसोर्स छ र ब्युटी छ। पृथ्वी अति नै सुन्दर छ। तर बाइबलले के भन्दैछ? पृथ्वी आकार बिनाको थियो अरे र पृथ्वी शून्य थियो। एउटै पनि आकार थिएन, कुरूप थियो, त्यहाँ जीवन थिएन, त्यहाँ केही पनि थिएन। अथाह समुद्रमाथि अन्धकार थियो, ज्योति थिएन। It was pitch dark, एकदमै निष्पट अँध्यारो थियो। तर आज हामीले यसो हेर्दाखेरि, हामीले आँखाले देख्दै गर्दा पनि, हाम्रो आफ्नै पृथ्वीलाई हेर्दै गर्दाखेरि पनि, समुद्रमा गएर समुद्रको कुराहरू हेऱ्यो, हिमालतिर गएर हिमालको कुराहरू हेऱ्यो है, यो ल्यान्डस्केपहरू, यो रिभर्सहरू, जति पनि कुराहरू हामी वरिपरि देख्छौँ, चराचुरुङ्गीहरू हामीलाई हेर्दै गर्दाखेरि कति ब्युटिफुल, कस्तो ब्युटिफुल लाग्छ। तर बाइबलले भन्दैछ, यो सबै कुराहरू चाहिँ एक्चुअलीमा राम्रो थिएन, कुरूप थियो, अन्धकार थियो, शून्य थियो, आकार बिनाको थियो, केही न कामको थियो। तर अहिले यो ब्युटिफुल छ, किनभने आदिमा परमेश्वर, हालेलुया, त्यो अन्धकारमाथि परमेश्वर हुनुहुन्थ्यो, त्यो भोइडमाथि परमेश्वर हुनुहुन्थ्यो, त्यो कुरूपपनमाथि परमेश्वर हुनुहुन्थ्यो। बाइबलले त्यही भन्दैछ, परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्नुहुन्थ्यो। पृथ्वी आकार बिनाको थियो, तर परमेश्वर त्यहाँमाथि हिँड्नुहुन्थ्यो। यसले हामीलाई के देखाउँछ भन्दाखेरि, परमेश्वर तपाईँको जीवनको ब्रोकननेस, तपाईँको जीवनमा भएको केओस, तपाईँको जीवनमा भएको अँध्यारो, अप्ठ्यारो, डेस्पेयरको कुराहरू, निराशाका कुराहरूदेखि परमेश्वर अत्तालिनुहुन्न। हालेलुया। तपाईँको जीवन जतिसुकै अँध्यारो होस्, तपाईँको जीवन जतिसुकै काम नलाग्ने होस्, तपाईँको जीवन जतिसुकै आकार बिनाको होस्, तपाईँलाई वाक्कै लागेको होला, तपाईँको जीवन देखेर थोत्रे लागेको होला, कहिले बनिँदिनँ म त, कहिले म त उँभो लाग्न सक्दिनँ, मेरो त जिन्दगी सक्यो भन्ने ठाउँमा पुग्नु भएको होला। तर म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, यो पृथ्वी आकार बिनाको र शून्य र अन्धकार थियो, अनि परमेश्वरको आत्मा त्यो माथि परिभ्रमण गर्नुहुन्थ्यो। र आज त्यसको परिणाम हामीले के देख्छौँ? पृथ्वी सुन्दर छ। हालेलुया। पृथ्वीमा ज्योति छ, पृथ्वीमा जीवन छ, पृथ्वीमा सबै असल कुराहरू छ। किन? किन भन्दाखेरि परमेश्वर तपाईँको जीवनको डार्कनेसदेखि, तपाईँको जीवनको अन्धकारदेखि उहाँ डराउनुहुन्न, उहाँ छक्क पनि पर्नुहुन्न। कतिजना लाग्दैछ तपाईँको आफ्नै जिन्दगीको अन्धकार देखेर वाक्क भएर म सक्दिनँ, म त खत्तम भएँ। जति अँध्यारो छ नि, त्यति परमेश्वरको आत्माले तपाईँलाई ब्युटिफुल बनाउन सक्नुहुन्छ। जति निराशा छ नि तपाईँको जीवनमा, त्यसको ठिकै उल्टा ज्योतिले उहाँले तपाईँलाई भर्न सक्नुहुन्छ। उत्पत्ति 1 अध्यायको 2 पदको म्यासेज हो यो प्रिय। हालेलुया। बाइबलको पहिलो किताबको पहिलो अध्यायको पहिलो पददेखि सेकेन्डको पद हो यो। आदिमा परमेश्वर। दोस्रो म्यासेज चाहिँ हो, सबै कुरा आकार बिनाको छ, शून्य छ, अँध्यारो छ, आशा बिनाको छ, निराशै निराशा, सबैतिर मृत्यु छ, सबैतिर अन्धकार छ। तर एउटा ब्युटिफुल कुरा चाहिँ परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्नुहुन्थ्यो। अनि त्यो आदिमा हुने परमेश्वरले बोल्नुभयो, "Let there be light", त्यहाँ चाहिँ उज्यालो होस्। हालेलुया। तपाईँको जीवन नि कति अँध्यारो छ, कति शून्य छ, कति डेस्परेट छ। God can handle your darkness. God can handle your nothingness. तपाईँको जीवनको त्यो सबै डेस्परेट कुराहरूलाई, अन्धकारको कुराहरूलाई ह्यान्डल गर्नु सक्ने क्षमता आदिमा हुनुहुने परमेश्वरले राख्नुहुन्छ। हालेलुया। तपाईँलाई एक्साइटेड लागेन यो कुरा? तपाईँको जीवनको नथिङनेस।
ह्यान्डल गर्नु सक्ने परमेश्वर चाहिँ त्यो आदिको परमेश्वर हुनुहुन्छ, जसले हामीलाई यो भन्दै हुनुहुन्छ कि पृथ्वी आकार बिनाको र शून्य थियो, अन्धकार थियो, केही पनि त्यहाँ थिएन, त्यहाँ जीवन थिएन, त्यहाँ आशा थिएन, त्यहाँ निराशा मात्रै थियो। तर हेर, मैले त्यही पृथ्वीलाई आज कहाँ पुर्याएँ। तपाईँको जीवनलाई प्रभुले भन्दै हुनुहुन्छ, मलाई प्रभुले आज यो वचनबाट भन्दै हुनुहुन्छ, तेरो अँध्यारोलाई म उज्यालो बनाउन सक्छु, तेरो आकार बिनाको जीवनलाई म ब्युटिफुल आकार दिन सक्छु, तेरो निराशालाई म आशामा परिणत गर्न सक्छु। त्यो परमेश्वर तपाईँको काम नलाग्ने जीवनलाई सम्हाल्नु सक्ने परमेश्वर हुनुहुन्छ, जसमाथि तपाईँले भरोसा गर्नुभएछ। अघि हामीले गीत गायौँ नि, खरानीबाट आशा उदाउँछ, राजा जीवित छ, मृत्यु हारेको छ। तपाईँ निराश हुँदै हुनुहुन्छ आज, हताश हुनुहुन्छ आफ्नो जीवनदेखि, तपाईँको यात्रादेखि तपाईँ हैरान भइसक्नु भएको छ। म आज तपाईँलाई भन्न चाहन्छु, अन्धकारमाथि परिभ्रमण गर्ने आत्मा आज परिभ्रमण मात्र होइन, तपाईँको हृदयभित्र आएर बस्नुभएको छ। शक्तिशाली रूपमा तपाईँको डेस्परेट जीवनलाई, तपाईँको आकार बिनाको र अँध्यारो जीवनलाई ज्योतिमा ल्याउन उहाँ पर्खिराख्नु भएको छ। Let the word of God, परमेश्वरको वचन बोलिनुको लागि पर्खिराख्नु भएको छ। परमेश्वरको आत्मा पारीमा परिभ्रमण गर्नुभयो, त्यतिन्जेलसम्म उहाँले काम गर्नु भएन जतिन्जेलसम्म वचन आएन। तर जब परमेश्वरले बोल्नुभयो, let there be light, त्यहाँ उज्यालो होस्, तब त्यो आत्माले सबै कुरालाई अस्तित्वमा ल्याउनु भयो, ब्युटिफुल बनाउनु भयो। हालेलुया। यो परमेश्वरको वचन तपाईँको हृदयभित्र बस्न दिनुहोस्, किनकि पवित्र आत्मा आज तपाईँको अँध्यारो जीवनमाथि परिभ्रमण गरिराख्नु भएको छ। परमेश्वरको वचन जब आउँछ नि, ओपन गर्नुहोस् तपाईँको हृदयलाई, किनकि पवित्र आत्माले परमेश्वरको वचनलाई मात्र तपाईँको जीवनमा अथेन्टिकेट गर्नुहुन्छ। तपाईँ इमोसनल भएर रुएर कराएर चिच्याएर तपाईँको जीवनमा केही हुनेवाला छैन। तर जब तपाईँले यो सोच्नुहुन्छ, पवित्र आत्मा ममा हुनुहुन्छ, अब परमेश्वरको वचनलाई म मेरो जीवनमा काम गर्न दिन्छु। परमेश्वरको वचन जब आउँछ, पवित्र आत्माले त्यो वचनलाई पक्रिनुहुन्छ, त्यहाँनिर ज्योति हुन्छ, त्यहाँनिर आकारहरू बनिन थाल्छ, त्यहाँनिर मरेको हाडहरू जीवनमा परिणत हुन थाल्छ, त्यहाँनिर सुक्खा भूमिहरूमा अब खोलाहरू बग्न सुरु गर्छ। सुन्नुहोस्, आकार बिनाको जीवन भएका ती हरेक व्यक्तिलाई म भन्दैछु, उहाँ तपाईँसँग आज आउनुहोस्। तपाईँको जीवनलाई आकार दिनलाई, तपाईँको अँध्यारो जीवनलाई ज्योतिमा ल्याउनुको लागि पवित्र आत्मा तपाईँसँग काम गर्न आज चाहनुहुन्छ। तपाईँको ब्रोकननेस कति छ, तपाईँ कति टुट्नु भएको छ, तपाईँको जीवनमा कति अँध्यारो छ, त्यसले उहाँलाई सरप्राइज गर्नेवाला छैन। किन याद छ? सम्पट अँध्यारो, पिच ब्ल्याक, अनन्तको गहिरो डार्कनेस, त्यो अँध्यारो भन्दा पनि अँध्यारोमा परिभ्रमण गर्ने आत्मा, परमेश्वरको आत्मा तपाईँको हृदयभित्र हुनुहुन्छ। त्यही कारण तपाईँ कति अँध्यारोमा हुनुहुन्छ नअत्तालिनुहोस्। यो नभन्नुहोस् कि मेरो अँध्यारो देखेर, मेरो टुटेको हृदय देखेर, मेरो जीवनमा पाप देखेर, मेरो जीवनमा यो लथालिङ्गे कुरा देखेर परमेश्वर त छक्कै पर्छ होला, परमेश्वरलाई त डर लाग्छ होला, नसोच्नुहोस्। बिना आकारको ब्रह्माण्डलाई आकारमा ल्याउने सामर्थ्य राख्ने आदिमा परमेश्वर तपाईँको अन्धकारदेखि उहाँलाई सरप्राइज हुनेवाला छ। त्यो परमेश्वर आज तपाईँको हृदयभित्र हुनुहुन्छ। भजनसङ्ग्रह 34:18 भन्छ, टुटेका हृदय भएकाहरूका नजिक उहाँ हुनुहुन्छ र आत्मामा चूर्ण भएकाहरूलाई बचाउनुहुन्छ। आमेन। परमेश्वर चाहिँ जति तपाईँ टुट्नुहुन्छ त्यति नै तपाईँले उहाँलाई नजिक भेटाउनुहुन्छ। जति तपाईँ अँध्यारोमा जानुहुन्छ त्यति नै परमेश्वर तपाईँको नजिक भइरहेको हुन्छ। तर धेरैचोटि हामी के सोच्छौँ भने नि, जब हामी अन्धकारमा हिँडिरहेका हुन्छौँ नि, हामीले यो सोच्छौँ, मलाई प्रभुले छोडिसक्नु भयो होला, मलाई प्रभुले त्यागिसक्नु भयो होला, अब म कसरी फर्केर जानु, अब त म फर्केर जाँदिनँ। त्यस कारणले गर्दाखेरि मान्छे अँध्यारोमा अझै अझै अँध्यारोमा अगाडि बढ्दै गइराखेको हुन्छ। म तपाईँलाई के भन्न चाहन्छु भने, परमेश्वर तपाईँको अँध्यारोदेखि डराउनुहुन्न, किनकि वचनले भनेको छ, अँध्यारो त नि दिनको ज्योति जस्तै उहाँको अगाडि चम्किन्छ। हालेलुया। तपाईँको जीवनको अँध्यारो त नि उहाँको अगाडि छर्लङ्गे ज्योति जस्तो छ। किन डराउनुहुन्छ तपाईँ? जति अँध्यारो लाग्दैछ नि आफ्नो जीवन नि, त्यति नै तपाईँले परमेश्वरलाई आफूसँग भेटाउनुहुन्छ। एक्चुअलीमा रोमी 4:17 के भन्छ? उहाँले नभएका कुराहरूलाई भए झैँ गरिकन बोलाउनुहुन्छ अरे। हालेलुया। यहाँ अर्को ठाउँमा यसरी लेखेको छ, उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाई अस्तित्वमा ल्याउनुहुन्छ। जे कुरा तपाईँले आज आफ्नो जीवनमा देख्नु भएको छैन नि, त्यो आशा, त्यो चङ्गाई, त्यो छुटकारा, त्यो आशिष, त्यो प्रशस्तता जो तपाईँले पर्खिराख्नु भएको छ, तपाईँसँग छैन आज। त्यो जुन कुरा तपाईँसँग छैन, जुन कुराको अस्तित्व छैन, परमेश्वरले अस्तित्वमै नभएको कुराहरूलाई पनि अस्तित्वमा भएको जस्तै गरिकन बोलाउनुहुन्छ अरे। हालेलुया। किनकि जे बनियो नि सबै अस्तित्वमै थिएन नि त। र अस्तित्वमा नभएको कुरालाई, दृश्यमा नभएको कुरालाई बोलेर दृश्यमा निकाल्नु हुने परमेश्वर हुनुहुन्छ। तपाईँको जीवनमा जुन आशा तपाईँले आज भेटाउनु भएको छैन, त्यो आशा उहाँमा छ। र आशा छैन भने पनि उहाँले भागै जस्तो गरिकन बोलाउनुहुन्छ र त्यो आशा तपाईँको जीवनमा आइपुग्छ। हालेलुया, हालेलुया। तपाईँले देख्नु पर्दैन त्यो आशालाई, तपाईँले देख्नु पर्दैन त्यो चङ्गाइलाई, तपाईँले देख्नु पर्दैन त्यो जीवनलाई। जे छैन, नभएको कुरालाई पनि उहाँले बोलाउनुहुन्छ नि त्यो आउँछ। नभएको कुरालाई पनि उहाँले बोलाउनुहुन्छ अनि त्यो आउनुपर्छ। तपाईँलाई आफूलाई खाली लाग्दैछ आफ्नो जीवन, कन्फ्युजन लाग्दैछ आफ्नो जीवन, अँध्यारो गोलमालले भरिएको, परमेश्वरलाई मजा लाग्छ त्यस्तो जीवनसँग काम गर्नु। आमेन। यो कुरा मैले सत्य भनेको। जति लथालिङ्ग जीवन नि त्यति मजा आउँछ परमेश्वरलाई काम गर्नु। तर त्यो व्यक्ति चाहिँ आइपुग्नु पर्यो प्रभु कहाँ। हालेलुया। नम्रतामा आइपुग्नु पर्यो। उहाँलाई त नि आकार बिनाको उहाँलाई चाहिँ बनाएर ल्याएर, प्रभु मैले यति बनाइदिएको छु, ए मेरो जीवन चाहिँ अब यस म त एकदम ट्यालेन्टेड छु होइन, म बाइबल पनि पढेको छु, अब म यस्तो छु, म उस्तो छु, म एकदम बनिएर आएको छु, अब अलिकति चाहिँ मेरो केही कुराहरू बनिएको छैन, अनि यतिलाई चाहिँ तपाईँले बनाएर चलाउनुहोस्। प्रभुले भन्नुहोस्, तँलाई म नाङ्गै पार्छु, पहिला तँलाई नाङ्गै बनाउँछु, तेरो केही पनि चाहिँदैन मलाई, तेरो ट्यालेन्ट I don't need, तैँले बनाएर ल्याएको छस् आफ्नो जीवन मलाई चाहिँदैन, तँलाई म नाङ्गै बनाउँछु पहिला, तँलाई म काट्छु अनि छाड्छु। र जब तँ भल्नरेबल हुन्छस्, जब तैँले यो भन्न सक्छस् कि मसँग केही पनि छैन, म लथालिङ्गे छु, त्यतिखेर हो अब त्यसपछि म तँलाई बनाउँछु। हालेलुया। पुरा भएर आउनुहुन्छ प्रभुको अगाडि, नआउनुहोस् त्यसरी। त्यस्तो भएर आउनुभयो भने प्रभुले चलाउनु सक्दैन। तर जब तपाईँसँग केही छैन जस्तो तपाईँलाई लाग्छ, त्यो नम्रताको ठाउँमा तपाईँ आउनुहुन्छ नि, परमेश्वरले तपाईँलाई चलाउन चाहनुहुन्छ। हालेलुया। परमेश्वरले सबै कुराहरूलाई सृष्टि गर्नुभयो। आमेन। फेरि पढौँ 2 पद। आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नु। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि त्यहाँ भनिएको छ, र परमेश्वरले उज्यालो भइजा भन्नुभयो, त्यहाँनिर उज्यालो भयो। अब परमेश्वर बोल्दै जानुभयो, परमेश्वर बोल्दै जानुभयो अनि सबै कुराहरू अस्तित्वमा आउँदै गए। हालेलुया। परमेश्वर बोल्दै जानुभयो अनि सबै कुराहरूले उहाँको आवाजलाई सुन्न थाले। अब यसलाई यसरी भन्न सकिन्छ, God created something out of nothing. अब सुन्नुहोस् है, हामीले चाहिँ बनाउँ भन्दाखेरि हाम्रो डेफिनेसन अफ क्रिएसन, जुन क्रिएसन भन्ने शब्द यहाँनिर उत्पत्तिमा चलाएको छ बाइबलमा, त्यो क्रिएसन भन्ने शब्द चाहिँ it is a divine activity हो, it's a divine क्रिएटिभिटीको कुरा हो। यो चाहिँ तपाईँ र मैले केक बनाएको जस्तो होइन। सुन्नुहोस्, तपाईँ र मैले केक बनाउँदाखेरि के हुन्छ? मैदा, दुध, भेनिला एसेन्स, अलिकति बटर, होइन त? अनि त्यसबाट हामीले प्रोसेस गरेर माइक्रोवेभमा, ओभनमा हालेर हामीले केक बनाउँछौँ। अनि हामीले भन्छौँ मैले केक बनाएँ, ठिक छ? तर त्यो केक बनाउनुको लागि जुन चाहिँ मैदा, दुध अनि बटर छ नि, त्यो चाहिँ तपाईँले बनाएको होइन नि त, हो कि होइन? र हाम्रो मान्छेको भाषामा चाहिँ हामीले बनाउने भन्दै गर्दाखेरि एक्चुअलीमा जे अलरेडी छ, अस्तित्वमा भइरहेको कुराहरूलाई हामीले त्यसलाई यताउता गरिकन बुद्धि लगाएर हामीले बनाउँछौँ। अनि त्यसलाई हामीले डेफिनेसन के दिन्छौँ भने क्रिएसन भन्छौँ। रेडियो बनायो, टेलिभिजन बनायो। एउटा जोक्स हो हुनु त, तर प्र्याक्टिकल छ। एकजनाले भनेछ, अब हामी त मान्छे एकदम, हामी त बुद्धिमानी भयो, अब त हामी मान्छे बनाउनु सक्छौँ। त्यही पनि परमेश्वरले मान्छेलाई माटोबाट बनाउनु भयो, हामी पनि सक्छौँ। परमेश्वरले भनेछ बनाउनु सक्छस्, ल बना त, बनाएर देखा मान्छे। साइन्टिस्टहरू मिलेर माटो ल्याएर माटो मुछ्नु थालेछ। परमेश्वर ए त्यो माटो राख, माटो राख, माटो पनि आफै बना भनेर। त्यो माटो त मेरो हो नि त, माटो पनि बना नि त तिमीहरूले त्यहाँ। हाम्रो चाहिँ क्रिएसनको आइडिया चाहिँ मैले केक बनाएँ, अब मैदाको कम्पनीले मैदा पठाइदियो, दुधको कम्पनीले दुध पठाइदियो होइन, अनि केक बनाएँ नि त, मैले केक बनाएँ। त्यो बनाउने त्यो सृष्टिको कुरा होइन। परमेश्वरले जुन सृष्टि गर्नुभयो भने नि तपाईँले यसरी सृष्टि गर्नु सक्नु पर्यो। मसँग मैदा थिएन, मसँग आँटा थिएन, मसँग दुध थिएन, मसँग बटर थिएन, माइक्रोवेभ पनि थिएन, अनि हिटिङ गर्ने केही कुरा पनि थिएन, तर मैले ए केक भइजा भनेर केक चाहिँ टक्कै निक्ले भन्नु सक्नु पर्यो। त्यसलाई चाहिँ भन्छ सृष्टि गरेको। हालेलुया। तर तपाईँसँग सबै कुरा छ, तपाईँले त्यसलाई मिक्स गरेर अलिकति बुद्धि लगाएर परमेश्वरले नै दिएको आगो सागो मिलाएर बनाउनु भयो। परमेश्वरले के गर्नुभयो? उहाँले नि शून्यतामा जानुभयो। हालेलुया। शून्यतालाई हेर्नुभयो र शून्यतालाई बोल्नुभयो। अनि परमेश्वरले बोलेको शून्यताले सुन्यो। हालेलुया। शून्यताले परमेश्वरले बोलेको पनि सुन्यो। केही नभएको ठाउँले पनि सुन्नु कर लाग्छ जब उहाँ बोल्नुहुन्छ। आमेन, आमेन। त्यही कारणले म तपाईँलाई के भन्दैछु भन्दा नि, तपाईँको जीवन कति अँध्यारो छ, कति अप्ठ्यारो छ, कति आशा बिनाको छ, के के छैन तपाईँको जीवनमा, के के पाउनु भएन तपाईँले, के के पाउनु पर्ने थियो तपाईँले बनाउनु चाहँदै हुनुहुन्छ आफ्नो जीवन, र तपाईँले जीवन बनाउने इन्ग्रिडियन्ट्सहरू हेर्दै हुनुहुन्छ। तर परमेश्वरले चाहिँ नि जब बनाउनुहुन्छ नि, उहाँले अर्काको मैदा चलाउनुहुन्न। जब परमेश्वरले बनाउनुहुन्छ नि, उहाँले कसैको तेल पैसा माग्नुहुन्न। परमेश्वरले जब बनाउनुहुन्छ नि, उहाँले शून्यतामा भन्नुहुन्छ, शून्यतामा गइकन let there be light. Hallelujah. उहाँ शून्यतामा जानुहुन्छ, शून्यतालाई बोल्नुहुन्छ, शून्यताले सुन्छ। शून्यताले सुनिकन सृष्टिकर्ता याहवेह परमेश्वरको आवाजलाई शून्यताले पनि सुन्नुपर्छ। Nothingness will also hear his voice. उहाँको आवाज चाहिँ जेले पनि सुन्नुपर्छ, जेले पनि सुन्नुपर्छ। केही छैन, केही पनि छैन, तर सुन्नुपर्छ जब उहाँ बोल्नुहुन्छ। हालेलुया। त्यसलाई चाहिँ भन्छ हाम्रो सृष्टिकर्ता परमेश्वरको बोली। अनि त्यो बोल्ने परमेश्वर आज तपाईँको हृदयभित्र हुनुहुन्छ भने तपाईँ कति शक्तिशाली हुनुहुन्छ। तपाईँको जीवनमा के छैन, के पाउनु भएन, के खोज्दै हुनुहुन्छ इन्ग्रिडियन्ट्सहरू। मेरो जीवन चाहिँ यो भएको भए बनिन्थ्यो, मेरो जीवन चाहिँ त्यो भएको भए बनिन्थ्यो, मेरो मिनिस्ट्री यो भएको भए बनिन्थ्यो, मलाई यो भएको भए आशिष हुन्थ्यो, म यो भएको भए अलिकति आशामा अगाडि बढ्थेँ। परमेश्वरलाई तपाईँको केही पनि चाहिँदैन, तपाईँको केही पनि चाहिँदैन। उहाँले शून्यतालाई पनि बोल्नुहुन्छ, शून्यताले पनि घामजुन र ताराहरूलाई निकाल्न सुरु गर्छ। He speaks to nothing and the nothing will have to respond. सुन्नुहोस्, त्यो परमेश्वरको सेवा गर्छ हामी। कस्तो शक्तिशाली परमेश्वरको उपस्थितिभित्र तपाईँहरूमा आज छ। कति पावरफुल कुरा। परमेश्वरले तपाईँको जीवनमा भएका केओसलाई, तपाईँको जीवनमा भएका बिग्रेको र भत्केको कुराहरूलाई उहाँले रिअरेन्ज गर्न सक्नुहुन्छ। आमेन। उहाँले पहिला सृष्टि गर्नुभयो, पृथ्वी बनियो, तर पृथ्वी आकार बिनाको थियो। तपाईँको जीवन आज छ, आकार बिनाको छ होला, शून्य छ होला, अँध्यारो छ होला। परमेश्वरको आत्मालाई तपाईँको जीवनमाथि परिभ्रमण गर्न दिनुहोस्। परमेश्वरको अगाडि तपाईँ आउनुहोस् र भन्नुहोस्, म शून्य छु, म जिरो भएँ, म सक्दिनँ केही पनि। प्रभुको अगाडि तपाईँको शून्यता माथि परमेश्वरलाई काम गर्नु सजिलो हुन्छ। आमेन। तपाईँको बिग्रिएको र भत्किएको जीवनलाई उहाँले बनाउन सक्नुहुन्छ। हिब्रू 11:3 भन्छ, विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जे दृश्यमा छ त्यो अदृश्यबाट अस्तित्वमा आयो। हालेलुया। घाम जुन ताराहरू केही पनि थिएन, अन्धकार थियो, अँध्यारो थियो, शून्य थियो। There was nothing and the nothingness had to listen when the creator spoke. शून्यताले पनि सुन्नु पर्दो रहेछ। तपाईँको जीवनको शून्यता त कति ठुलो होला प्रभुको लागि। हालेलुया, आमेन। कति छ तपाईँको जीवनमा शून्यता? के त्यो शून्यताले प्रभुलाई च्यालेन्ज गर्न सक्छ? तपाईँको जीवनको आकार बिनाको, तपाईँको भत्केको बिग्रेको जीवनले के सृष्टिकर्ता परमेश्वरलाई च्यालेन्ज गर्न सक्छ? परमेश्वरले अब्राहम र सारालाई भन्नुभयो, म तँलाई बच्चा दिन्छु। अब्राहम र साराले ढिलो भएको देखेर परमेश्वरलाई सघाए, परमेश्वरले यसरी दिनुहुन्छ होला भनेर। तपाईँ र म कतिचोटि नि परमेश्वरले हामीलाई, जब परमेश्वर बोल्नुहुन्छ, परमेश्वरले हाम्रो जीवनमा गर्न चाहनुहुन्छ, हामी धेरैचोटि परमेश्वरलाई सपोर्ट गर्न इन्ग्रिडियन्ट्स ल्याएर, प्रभु यहाँ यहाँ दुध छ है, यहाँ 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 छ बटर, यहाँनिर छ मैदा भनेर ल्याएर दिन्छ। नदिनुहोस्। You don't know, तपाईँलाई थाहा छैन त्यो सृष्टिकर्ता परमेश्वर नथिङनेसलाई, शून्यतालाई बोल्दाखेरि घाम, जुन, तारा, नक्षत्र, ग्यालेक्सिसहरूलाई त्यहाँबाट निकाल्ने परमेश्वर तपाईँभित्र हुनुहुन्छ। अनि तपाईँ त्यो परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ, नसघाउनुहोस् उहाँलाई। आमेन। किनकि अड्सहरूभित्र काम गर्ने उहाँको मजा हो। अप्ठ्यारो केओटिक ठाउँहरूमा काम गर्ने चाहिँ उहाँको एक्सपर्टी हो। लथालिङ्ग भएको आकार बिनाको ठाउँहरूमाथि काम गर्ने चाहिँ उहाँको एक्सपर्ट हो। त्यस कारणले गर्दाखेरि ओ प्रभु, ए मेरो त एकदमै अप्ठ्यारो छ कि जीवन, त्यही भएर म अलिकति सजिलो बनाइदिन्छु ल तपाईँलाई भनेर सजिलो बनाउनु नखोज्नुहोस्। अब्राहम र सारा मिलेर परमेश्वरलाई अलिकति सजिलो बनाइदियो, नतिजा तपाईँले देख्नुभयो। जतिसुकै काम नलाग्ने होस् तपाईँको कोख, प्रभु बोल्नुभयो, शून्यताले पनि उहाँको आवाजलाई सुन्नै पर्छ। तपाईँको जीवनमा प्रभु बोल्दै हुनुहुन्छ। यर्मिया 32:17 भन्छ, हे परमप्रभु परमेश्वर, तपाईँले आफ्नो महान शक्ति र फैलाइएको बाहुलीद्वारा आकाश र पृथ्वी बनाउनु भएको छ। तपाईँको निम्ति कुनै कुरा कठिन छैन। तपाईँको निम्ति कुनै कुरा कठिन छैन। हालेलुया। परमेश्वर अहिले पनि सृजना गर्ने काम उहाँले रोक्नु भएको छैन। यो एउटा म्यासेज म तपाईँहरूलाई दिन चाहन्छु। God has not stopped his creation, creative works. अहिले पनि परमेश्वर बनाउने काममा बिजी हुनुहुन्छ। आमेन। उहाँलाई बनाउनु दिनुहोस्। उहाँले काम सक्नु भएको छैन। अनन्तदेखि अनन्तसम्म उहाँले बनाइराख्नुहुन्छ र तपाईँको जीवन कति बनाउनु पर्यो उहाँ थाक्नुहुन्न, किनकि उहाँ त्यो काम गर्नलाई उहाँसँग अथाह रिसोर्स, अनन्तकै स्रोत छ उहाँसँग, कहिले नसिद्धिने स्रोत। त्यही भएर परमेश्वरको अगाडि आउँदाखेरि चित्ते विचार लिएर हिजो प्रभुले दिनुभयो आज उहाँले दिनु सक्नुहुन्न भनेर नआउनुहोस्। जब परमेश्वरको महिमाभित्र तपाईँ जानुहुन्छ, जब परमेश्वरको उपस्थिति, साँच्चीकै उपस्थितिभित्र तपाईँ हुनुहुन्छ, जहाँनिर यीशु हुनुहुन्छ, जहाँ पवित्र आत्मा हुनुहुन्छ, त्यहाँ प्रशस्तता हुन्छ, त्यहाँ लोभ हुँदैन, त्यहाँनिर स्केर्सिटी हुँदैन। आमेन, हालेलुया। हेर्नुहोस् त, यीशु कानाको भोजमा त्यहाँ जानुभयो। कति ब्युटिफुल कुरा छ। तपाईँहरूले कतिले नोटिस गर्नुभएको छ यो कुरालाई? कानाको भोजमा जुन चाहिँ घ्याम्पाहरू यीशुले पानी भर्न लाउनु भयो, त्यो घ्याम्पाहरू चाहिँ एक्चुअलीमा आउँदै गरेको पाहुनाहरूलाई खुट्टाहरू धुनको लागि पानी राख्ने ठाउँ थियो। रक्सी अथवा दाखरसहरू चाहिँ नि त्यत्रो ठुल्ठुलो घ्याम्पामा राखिँदैन थियो। तर जब प्रभुले दिनुहुन्छ नि आफ्नो महिमाभित्र, त्यस्तो बहुमूल्य कुराहरू पनि नि लाभिस दिनुहुन्छ। हालेलुया। घ्याम्पा भरिभरि दाखरस, त्यही पनि हाई क्वालिटीको, एक्सपोर्टेड क्वालिटीको, खाएर पनि पिएर पनि कहिले नसिद्धिने प्रकारले कतिवटा घ्याम्पा पो थियो त्यहाँनिर, सब पानीले भरेर। अनि जब सृष्टिकर्तालाई त्यो पानीले देख्यो, जब सृष्टिकर्तालाई पानीले देख्यो, यसो हेरेको त सृष्टिकर्ता रहेछ। सृष्टिकर्ताले भन्नुभयो, ए पानी, दाखरस। पानीले हुन्छ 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 दाखरस। हालेलुया। हेर्नुहोस् त, पानीले जब सृष्टिकर्तालाई देखे नि, तब पानीले हुन्छ हुन्छ, जे भन्नुहुन्छ त्यही बनिन्छु म। हालेलुया। सायद यीशुले ए त्यो सुन बनी भनेको भएदेखि पानी त्यहीँ सुन बनिन्थ्यो होला। It is possible. परमेश्वरको महिमाभित्र आउँदै गर्दाखेरि लोभी भएर नआउनुहोस्, त्यहाँ प्रशस्तता छ। हालेलुया। त्यही भएर तपाईँ प्रभुको महिमाभित्र आउँदै गर्दाखेरि भेटिहाल्दैन नि, पुरा लोभ न लोभले क्या एकदमै, ओहो मेरो त अब छैन, म त के गर्नु। लोभी नहुनुहोस्। महिमाभित्र आउँदा चाहिँ नि बोतलमा राख्नुपर्ने दाखरसहरू चाहिँ नि उहाँको उपस्थितिमा चाहिँ घ्याम्पाहरूमा भरिदिनुहुन्छ उहाँले। हालेलुया, हालेलुया। एक्सपोर्टेड क्वालिटीको बोतलमा राख्नुपर्ने महँगो, त्यो कतिजनाले त दिनुभएको होला, त्यस्तो चाहिँ घ्याम्पामा उहाँले भरिदिनुहुन्छ। आमेन। प्रशस्तताको कुरा गर्दैछु म यतिखेर, प्रशस्तताको कुरा गर्दैछु। क्रिस्चियन्सहरू गरिब नहुनुहोस्, चित्ते नहुनुहोस्, महिमामा जिउन सिक्नुहोस्, किनकि महिमामा चाहिँ प्रशस्तता छ। चित्ते विश्वासी भएर नजिउनुहोस्, तपाईँ महिमामा जिराख्नु भएको छैन। चित्ते होइन। येशू ख्रीष्टले कतिजना छ मान्छे, ए यतिवटा बोतलमा पानी भर भन्नु भएन, तिमीहरूको त्यो अघिको दाखरस राख्ने भाँडा यहाँ ल्याउ त, म चाहिँ ठिक्कको दिन्छु है, एकदम म्यानेजमेन्ट भन्नु भएन। ए भाइ हो, पानी भर, घ्याम्पामा पानी भरिदियो, चुली चुली बनाइदियो। येशू ख्रीष्ट त्यहाँ पुगेको मात्रै थियो, पानीले यसो हेरेको त यीशुलाई देखिहाल्यो। हजुर आज्ञा दिनुहोस्, के बन्यो? यिनीहरूले जे खोज्दैछ त्यही बन्ने, तर हाई क्वालिटीको। हालेलुया, हालेलुया। हाई क्वालिटीको दाखरस पानी आफै बन्यो। के प्रोसेस भयो होला मलाई थाहा छैन, के सल्लाह गर्यो होला त्यो पानीले मलाई थाहा छैन, किनकि शून्यतालाई हकार्दाखेरि नि शून्यताबाट चाहिँ नि घाम जुन र तारा निकाल्ने परमेश्वर बोल्दै हुनुहुन्छ नि त त्यहाँनिर। आमेन। सो त्यस कारणले गर्दाखेरि नि तपाईँको जीवनलाई म भन्न चाहन्छु, तपाईँ नअत्तालिनुहोस्। तपाईँको जीवन जसको हातमा छ नि, शून्यताबाट जीवन निकाल्ने, शून्यताबाट सबै कुरालाई निकाल्ने परमेश्वर तपाईँसँग आज हुनुहुन्छ। कति ब्युटिफुल कुरा। उत्पत्ति 1 अध्यायको 1 पद अनि 2 पद, the first book of the Bible, the first sentence of the Bible ले दिएको हामीलाई म्यासेज कति शक्तिशाली रहेछ। Hallelujah. It is all about God.
यो परमेश्वरको बारेमा हो, जुन परमेश्वर आदिमा, आदिभन्दा अगाडि नै उहाँ उपस्थित हुनुहुन्थ्यो। नअत्तालिनुहोस् तपाईँको जीवन देखेर, हरेस नखानुहोस् तपाईँको जीवनमा आइरहेको पीडा र दुःख देखेर, किनकि शून्यतालाई बोल्नु सक्ने परमेश्वर तपाईँसँग आज पनि हुनुहुन्छ र उहाँले आफ्नो एक्टिभ कामलाई स्टप गर्नुभएको छैन। He is still in creation business. उहाँले अहिले पनि गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दा उहाँले हामीलाई भन्नुभएको छ, तिमीहरूले रोगीहरूमाथि हात राख, तिनीहरू निको हुनेछ। उहाँ आज पनि काम गर्दै हुनुहुन्छ, आज पनि काम गर्दै हुनुहुन्छ। यशैया 43:19 भन्छ, हेर म नयाँ कुरा गर्दैछु, अहिले त्यो उम्रदैछ, के तिमीहरूले त्यसलाई देख्दैनौ? परमेश्वरले अझै पनि हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हाम्रो सेवकाईमा, हाम्रो घर परिवारमा उहाँले काम गरि नै राख्नु भएको छ। आमेन। प्रिय, म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि नि, यदि सृष्टिले परमेश्वरको आवाजलाई सुन्छ, यदि शून्यताले परमेश्वरको आवाजलाई सुन्छ, यदि पानीले परमेश्वरको आवाजलाई सुन्छ, यदि घामले यहोशूले लडाइँ गर्दै गर्दाखेरि यहोशूलाई लडाइँको लागि समय चाहियो, अनि यहोशूलाई परमेश्वरले भन्नुभयो र यहोशूले हकारे, परमेश्वरले 16 दिनसम्म घामलाई एउटै ठाउँमा राखिदिनु भयो, घाम अस्ताउनु पाएन। यदि घामले परमेश्वरको आवाजलाई सुन्छ भने त्यो यरीहोको पर्खालमा उनीहरू 7चोटि घुमेर तुरै फुक्दाखेरि, तुरैको आवाज सुन्दाखेरि त्यो आवाजभित्र जुन चाहिँ एउटा शब्द थियो, त ढल भन्ने शब्द लुकाइएको थियो, त्यो चाहिँ परमेश्वरको आवाज थियो। आवाजको फ्रिक्वेन्सीले त्यत्रो ठुलो वाल कहिले पनि ढल्दैन, तर त्यो आवाजभित्र एउटा आज्ञा थियो, परमेश्वरको बोली थियो। अनि त्यो परमेश्वरको बोलीले चाहिँ यरीहोको पर्खाललाई भन्दै थियो, तिमीहरू अब डाउन। यदि पर्खालले परमेश्वरको आवाजलाई सुन्छ, यदि आँधीबेरीले परमेश्वरको आवाजलाई सुन्छ, यदि पानीले परमेश्वरको आवाजलाई सुन्छ, सृष्टिले परमेश्वरको आवाजलाई सुन्छ भने तपाईँ र म सृष्टिको अति नै श्रेष्ठ सृष्टि, तपाईँ र मैले उहाँको आवाजलाई किन नसुन्ने? यदि एउटा पानीसँग यीशु बोल्दाखेरि पानीले उहाँले जे बोल्नुभयो त्यो गर्दैछ भने तपाईँसँग परमेश्वर बोल्दाखेरि तपाईँले किन नगर्ने? किनकि सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु भयो। हालेलुया। पानी भन्दा तपाईँ उत्तम हुनुहुन्छ, घाम जुन तारा भन्दा तपाईँ उत्तम हुनुहुन्छ। किनकि घाम जुन तारा चाहिँ उहाँले बोलेर सृष्टि गर्नुभयो, तर तपाईँ चाहिँ उहाँको हातद्वारा सृष्टि भइकन उहाँले सास फेरेर एउटा अजीब परमेश्वर जस्तै देखिने प्राणी तपाईँ बनिनु भएको थियो। आज पानीले, आज घामले, आज ताराले, आज नक्षत्रले, हरेक कुराले उहाँको आवाजलाई सुन्दाखेरि जे पनि गर्छ, शून्यताले पनि उहाँको आवाज सुनिकन यदि काम गर्छ भने, तपाईँसँग प्रभु बोल्दै हुनुहुन्छ भने तपाईँले किन गर्नुहुन्न? तपाईँको जीवनबाट चाहिँ किन जन्मिँदैन? यदि पानीलाई प्रभुले भन्नुभयो तँ दाखरस हो, पानी दाखरस भयो, प्रभुको आवाजलाई उसले मान्यो र आज्ञाकारी भयो भने आज प्रभुले तपाईँसँग बोल्दै हुनुहुन्छ, छोरा तँ यस्तो बन, छोरी तँ यो नगर भन्दाखेरि तपाईँ र मैले किन इन्कार गर्ने? भेडाले गोठालोको आवाजलाई सुन्छ अनि चिन्छ। हालेलुया। उत्पत्ति 1 अध्यायको 1 र 2 नि हामीलाई यति साह्रो ब्युटिफुल म्यासेज दिएको छ। तर म के भन्न चाहन्छु भन्दाखेरि नि, तपाईँ र मेरो जीवनमा, तपाईँ र म सृष्टिको उत्तम सृष्टि हौँ र त्यो परमेश्वर तपाईँको जीवनबाट प्रतिबिम्बित हुन चाहनुहुन्छ। त्यो परमेश्वर तपाईँको जीवनबाट देखा पर्न चाहनुहुन्छ। आफ्नो महिमालाई उहाँले तपाईँबाट प्रकट गर्न चाहनुहुन्छ। सृष्टिले त उहाँको आज्ञा मान्छ, शून्यताले उहाँको आज्ञा मान्छ, तर मण्डली हामी ख्रिस्टको आज्ञा, परमेश्वरको वचनको आज्ञा हामी किन मान्दैनौँ? यदि मण्डलीले परमेश्वरको वचनलाई सुन्ने र मान्ने हो भने हालेलुया, मण्डली कति शक्तिशाली हुने थियो होला। आमेन। कति शक्तिशाली हुने थियो होला हामी। म तपाईँलाई आज चुनौती दिन चाहन्छु, यदि परमेश्वरले आकार बिनाको कुरालाई आकार दिन सक्नुहुन्छ, यदि परमेश्वरले शून्यतालाई बोल्नुहुन्छ र अदृश्यमा भएका अथवा अस्तित्वमै नभएको कुराहरू अस्तित्वमा आउनु सक्छ भने, यदि अँध्यारोलाई उहाँले उज्यालोमा परिणत गर्नु सक्छ भने, यदि केही नभएको ठाउँबाट उहाँले केही कुराहरू निकाल्न सक्नुहुन्छ भने उहाँले तपाईँको जीवनलाई पनि परिवर्तन गर्न सक्नुहुन्छ। तपाईँको जीवनलाई पनि उहाँले उचाल्न सक्नुहुन्छ। Be encouraged. आदिमा कुनै पनि कुरा अस्तित्वमा आउनुभन्दा अगाडि नै अस्तित्वमा हुनुहुने परमेश्वर तपाईँको बुवा हुनुहुन्छ। तपाईँ एउटा शक्तिशाली व्यक्ति हुनुहुन्छ। तपाईँ एउटा अनन्तको प्राणी हुनुहुन्छ। हालेलुया। यदि तपाईँको जीवन परमेश्वरमा सुरु भएको छ भने यति कुरा बुझ्नुहोस्, तपाईँको जीवनको अन्त्य, तपाईँको लक्ष्यको अन्त्य पनि त्यही परमेश्वरमा हुनेछ। अनि जुन स्टोरी उहाँले लेख्नुहुन्छ त्यो स्टोरी चाहिँ ब्युटिफुल छ। त्यो स्टोरी चाहिँ तपाईँको हानि र नोक्सानीको निम्ति छैन। परमेश्वरले लेख्नुहुने स्टोरी चाहिँ तपाईँको भविष्य, तपाईँलाई आशा दिनको लागि छ, तपाईँलाई निराश बनाउनको लागि छैन।
तर तपाईँलाई अन्धकारबाट ज्योतिमा ल्याउने स्टोरी उहाँले लेख्नु भएको छ। किनकि परमेश्वर आदिमा, हालेलुया, किनकि परमेश्वर आदिमा, सबै कुराभन्दा अगाडि उहाँ अलरेडी त्यहाँ हुनुहुन्छ। बाइबल सृष्टिको विषय होइन, बाइबल पापको विषय होइन, बाइबल तपाईँ र मेरो विषय होइन। बाइबलको पहिलो किताबको पहिलो अध्यायको पहिलो पदको पहिलो शब्दले भन्दैछ, आदिमा परमेश्वर। तपाईँको जीवन परमेश्वरको बारेमा हो। तपाईँ जुन सङ्घर्षबाट आज जाँदै हुनुहुन्छ, त्यो सङ्घर्ष तपाईँको स्टोरी होइन, त्यो परमेश्वरको स्टोरी हो। त्यो सङ्घर्ष तपाईँ जुन जाँदै हुनुहुन्छ, त्यो सङ्घर्षभित्र परमेश्वरको महिमा लुकेको छ। तपाईँ जुन निराशाबाट जाँदै हुनुहुन्छ, आदिमा परमेश्वर। तपाईँको निराशा तपाईँको विषयमा होइन, त्यो परमेश्वरको विषयमा हो। हालेलुया, हालेलुया। सो त्यस कारणले गर्दाखेरि म आज तपाईँहरूलाई उत्साह दिन चाहन्छु। What a God! कस्तो शक्तिशाली, कस्तो अमेजिङ परमेश्वरको सेवा गर्न हामी आज यहाँभित्र आइपुगेका छौँ। कस्तो ब्युटिफुल। तपाईँले गएर पढ्नुहोस् एकचोटि यो खण्डहरूलाई। आदिमा परमेश्वर हुनुहुन्थ्यो, कुनै पनि कुराको सुरुभन्दा अगाडि नै। र जुन कुरा परमेश्वरले सुरु गर्नुभयो, त्यो कुराको अन्त्य पनि परमेश्वरमा नै छ। तपाईँ र मेरो जीवनको अन्त्य अनि डेस्टिनी पनि परमेश्वरको हातमा छ। त्यसको अर्थ के हो? तपाईँ अत्तालिनु पर्दैन, तपाईँ निराश हुनु पर्दैन। आकार बिनाको कुराहरूलाई आकार दिने, अँध्यारोलाई ज्योतिमा ल्याउने, सबै कुरालाई अदृश्यमा भएको कुरालाई दृश्यमा लिएर आएर अस्तित्वमा खडा गर्ने, पानीलाई बोलेर दाखरस बनाउने, आँधीलाई शान्त गर्ने, सूर्यलाई अड्की भन्ने परमेश्वर तपाईँको जीवनमा आज काम गर्दै हुनुहुन्छ। त्यो आत्मा तपाईँको हृदयभित्र आज बास गर्नुभएको छ। तपाईँ शक्तिशाली मान्छे हुनुहुन्छ। तपाईँको लागि ठुलो आशा छ, तपाईँको लागि ठुलो शक्ति छ, तपाईँको लागि ठुलो विजय छ। किन भन्दाखेरि आकार बिनाको र शून्य र अँध्यारोलाई अस्तित्वमा ल्याएर ब्युटिफुल बनाउने पवित्र आत्मा आज पनि तपाईँको जीवनभित्र परिभ्रमण गर्दै हुनुहुन्छ।